नमस्कार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
त्रिवेणी अस्पतालका अर्को एकजना अनसनकारी कर्मचारीको स्वास्थ्य अवस्था गम्भीर। चुनाव अघि गरिएको बाचा पूरा हुँदा 12 माइलवासी हर्षित। रकभेल एकाडेमीमा एक दिवसीय Manipal Hospital free mega health camp सम्पन्न। श्री सत्य साई सेवा सङ्गठन कालेबुङ जिल्ला समितिद्वारा 9औं दीक्षान्त समारोह एवं 12औं भूतपूर्व विद्यार्थी सम्मेलन सम्पन्न। अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्गठनको कालेबुङमा सभा सम्पन्न। कालेबुङ जिल्ला नयाँ तदर्थ समितिको गरियो गठन। सामाजिक संस्था एकता परिवारको सभा सम्पन्न। गोरामुमो रिम्बिक लोधोमा समष्टिको नयाँ कमिटी गठन। अनि अम्बटेवासीले अबको केही दिनपछि पानीको समस्यादेखि राहत पाउने अनित थापाको भनाई।
अब समाचार विस्तारमा। एकपछि अर्को गर्दै त्रिवेणी अस्पतालका अनसनरत कर्मचारीहरूको स्वास्थ्य अवस्था खस्किँदै गइरहेको छ। त्रिवेणी अस्पतालका कर्मचारीहरूको एकपछि अर्को गर्दै अवस्था गम्भीर हुन थालेको छ। अनसनरत कर्मचारीहरूमध्ये शनिबार एकजनाको अवस्था गम्भीर बनेपछि ती कर्मचारीलाई उपचारका लागि कालेबुङ जिल्ला अस्पताल पठाइएको थियो। लगत्तै आज आइतबार पनि एकजना कर्मचारी 39 वर्षीय दिपेन गुरुङको स्वास्थ्य अवस्था खस्किएपछि डाक्टरको परामर्श अनुसार कालेबुङ अस्पताल पठाइएको छ।
पेशेंट को मैंने एग्जामिन किया, मॉर्निंग में भी एग्जामिन किया और अभी भी देखा। इसमें पेशेंट का बीपी काफ़ी ज़्यादा था और 200 प्लस था सिस्टोलिक बीपी। तो ऐसे कंडीशन में पेशेंट बहुत ज़्यादा ख़राब होने का चांसेस है, इसलिए पेशेंट को इनिशियल ट्रीटमेंट देकर इसको कालिम्पोंग डिस्ट्रिक्ट हॉस्पिटल रेफर किया बेटर मैनेजमेंट के लिए। पेशेंट का सिस्टोलिक बीपी काफ़ी ज़्यादा था, 200 प्लस, तो इसमें स्ट्रोक होने का चांसेस या अदर कार्डियक एबनॉर्मलिटी होने का चांसेस है, इसलिए इसको हायर सेंटर में भेजा।
स्मरण रहोस्, न्यायको मागमा त्रिवेणी अस्पतालका कर्मचारीहरू अहिले 48 घन्टे रिले अनसनमा छन्। पछिल्लो 1 अप्रिलदेखि 24 घन्टे रिले अनसनपछि शुक्रबारदेखि कर्मचारीहरू 48 घन्टे रिले अनसनमा उत्रेका हुन्। यी कर्मचारीहरूले पछिल्लो महिनादेखि नै धरना र अनसन सुरु गरे तापनि उनीहरूका माग सम्बन्धमा सम्बन्धित निकायले आजका दिनसम्म कुनै ठोस पहल गरेको छैन, जसका कारण यी कर्मचारीहरूले अनसनलाई झन कठोर बनाउने मन बनाएका छन्। लगातार धरना र अनसन चलिरहँदा पनि सम्बन्धित निकाय आँखा चिम्लेर बसेको छ। अर्कोतर्फ विभागबाट आफूहरूका माग सम्बन्धमा ठोस पहल नगरिए अनसनलाई अझ कठोर बनाउने चेतावनी कर्मचारीहरूले अघिबाटै दिइसकेका छन्। कोरोना सङ्क्रमितका उपचारका लागि खोलिएको त्रिवेणी अस्पतालमा कुल 40 कर्मचारीहरू कार्यरत छन्। तर कोरोनाको सङ्क्रमण हराएपछि यस महिनादेखि यो अस्पताल अचल अवस्थामा छ, जसका कारण यी कर्मचारीहरूले यस महिनादेखि वेतन नपाउने आदेश विभागले पछिल्लो महिना जारी गरेको थियो। विभागको यस्तो आदेश पाएपछि त्रिवेणी अस्पतालका कर्मचारीहरूले न्याय माग्दै धरना र अनसन सुरु गरेका छन्। त्रिवेणी अस्पतालको सञ्चालन जारी राख्दै आफूहरूलाई नोकरीको सुनिश्चितता प्रदान गरिनुपर्ने यी कर्मचारीहरूका माग छ।
र आज क्रिटिकल केस एकदमै भइरहेको छ, यति साह्रो क्रिटिकल केस भइरहेको छ र स्थिति र परिस्थितिले गर्दाखेरि भोलिमा के हुन्छ भन्ने कुरो कसैले बुझेको छैन। यो सरकार पक्षले बुझ्नुपर्ने हो र यो 48 घन्टाको अनसन मात्रै हो। हामी भोलिको दिनमा बारम्बार भन्दैछ, हामी आमरण अनसनमा पनि जान्छौँ भनेर। र त्यो समयकालमा पनि केही हाम्रो भाइ बहिनीलाई भए भने त्यो सरकारले नै जिम्मा लिनुपर्छ।
चुनाव अघि गरिएको बाचा पुरा हुँदा 12 माइलवासी हर्षित बनेका छन्।
दर्शकवृन्द नमस्कार। यो बेला म राष्ट्रिय राजमार्ग 10 को 12 माइलमा छु। राष्ट्रिय राजमार्ग 10 अवस्थित, जहाँ म यो उभिएको देख्नुभएको छ, यो बाटो अहिले नयाँ बाटो खनिएको छ। हजुर, यहाँहरूलाई जानकारी गराउँ, चुनावभन्दा अघि गरिएको बाचा पुरा हुँदाखेरि यो 12 माइल मेरो पछाडि जुन देख्नुहुँदैछ, यहाँ एउटा गाउँ छ 1-1.5 किलोमिटर माथि। यहाँका 12 माइलवासीहरू हर्षित बनेका छन्, किनभने पछिल्लो विधानसभा चुनावमा विधायक स्वयं यहाँ आएर गाउँमा बाटो ल्याइदिन्छु भन्ने बाचा गरे। अनि साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका राष्ट्रिय राजमार्ग 10 का सभापति प्रवीण राईले आफ्नो लागतमा यो बाटो खनेर गाउँसम्म एउटा बाटो निर्माण गरेका छन्। दर्शकवृन्द, तपाईँलाई आज हामी यो समाचार देखाउन लागिरहेका छौँ। यो बाटो खनिएपछि गाउँमा कतिको सुविधाहरू भयो अनि अन्य के कस्तो असुविधाहरू छन् त, के कस्ता समस्याहरू छन् त, त्यो विषय लिएर तपाईँहरूलाई आज म देखाउन लागिरहेको छु। यो मेरो पछाडि जुन यो देब्रे भागमा हेर्नुहुँदैछ, यो राष्ट्रिय राजमार्ग 10 हो, जहाँ दैनिक रूपमा हजारौँभन्दा ज्यादा गाडीहरू चल्छन्। त्यसकै ठिक यो 1.5-2 किलोमिटरमाथि जुन गाउँ छ, त्यो गाउँमा अहिलेसम्म बाटो थिएन। बाटो नहुँदाखेरि के कस्तो असुविधा झेलिरहेका थिएन त यो 12 माइलका, यी 12 माइलवासीहरूले, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। आउनुहोस्, पहिले तपाईँलाई यो बाटोको दृश्य देखाउँछु, त्यसपछि म गाउँका मानिसहरूसित कुराकानी गर्नेछु।
राजमार्ग 10 देखि 1 किलोमिटर टाढा अवस्थित यस गाउँसम्म पुग्नलाई कुनै यातायात सुविधा थिएन, कारण दीर्घ दिनदेखि गाउँसम्म पुग्ने बाटो नै थिएन, जसले गर्दा घर निर्माणदेखि सौदापात लगायत सम्पूर्ण सामग्रीहरू उकालो बोकेरै लानुपर्ने समस्या थियो, जुन समस्यालाई गाउँलेहरूले भोट मार्फत हासिल गरे। भागोप्रमो हाइवे सभापति प्रवीण राईले आफ्नै लागतमा गाउँसम्म पुग्ने बाटो त खनिदिएका छन्। बाटो खनिए गाउँलेहरू हर्षित बने, तर यी समस्याको पूर्ण रूपले समाधान भने भएको छैन।
चाहनुहुन्छ तपाईँ?
म चाहिँ यहाँ चाहिँ हामी चाहिँ अब त्यो जस्तै अब त्यो भोटभन्दा अगाडि चाहिँ हामीले उयो गर्थ्यौँ, अब त्यो कमिटमेन्ट गरेको थियौँ।
हजुर
जस्तै अब हाम्रो अब त्यो पार्टीहरू पनि छ यहाँनिर, त्यसले गर्दा चाहिँ यहाँ बाटो पनि थिएन, त्यसले गर्दा हाम्रो एमएलएहरूसँग हाम्रो जस्तै अब त्यो दाजु हुनुहुन्छ अनित दाजु, उहाँहरूसँग सल्लाह गरेर यो काम गरेको हामीले।
हजुर, यो तपाईँको आफ्नै लागतमा
हजुर, हाम्रो आफ्नै हो।
मेसिन लाएर?
हजुर, हाम्रो आफ्नै मेसिन गाडी घोडा सबै लगाएर हाम्रो यहाँ जति पनि छ हाम्रो टिम हो यहाँनिर, हाम्रो पार्टीको टिम पनि हो।
हजुर,
एकदम मसँग चाहिँ एकदम राम्रो छ उहाँहरू चाहिँ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूसँग मिलेर चाहिँ एकदम हामीहरू सबै गाउँले मिलेर नै गरेको।
अब बाटो त यहाँसम्म आयो, तर अब बर्खाको मुखैमा छ, गाउँका मानिसहरू भनिरहेछन् अब यसलाई अलिक पेलाई चाँडै गरिदियोस् अथवा प्लम जरुरी छ, नत्र फेरि गाउँ तान्ने अवस्था पनि छ।
हजुर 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 यसमा चाहिँ हामी अब त्यो राख्नेछौँ होइन। यहाँ अब त्यो कम्पनीहरू पनि छ, अब त्यो धेरै कम्पनीहरू पनि छ, प्लस फेरि हाम्रो एमएलएसँग नै हामी यो विषयमा कुरा राख्नेछौँ।
हजुर, चाँडै नै काम हो।
हजुर, चाँडै गर्नेछौँ हामी।
प्रवीण राईले बाटो त खनिदिए, अब बाटोमा अलकत्रा ओछ्याउन बाँकी छ, नाली बनिन बाँकी छ, तासिएका भित्ताहरूलाई मजबुत बनाउन देवल उठाइनु बाँकी छ। बर्खा मुखैमा छ, नत्र यही बाटो 12 माइल गाउँलेवासीको निम्ति ठूलो समस्या भएर खडा हुने सम्भावना देखा परेको छ। खनिएको बाटोमा चाँडै कार्पेटिङ गरिनुपर्ने, पहिरो जानबाट रोक लगाउन सुरक्षा देवालहरूको निर्माण गरिनुपर्ने गाउँलेहरू यसरी माग राख्छन्।
म त अब यहाँ त 70 वर्ष भयो।
70 वर्ष भयो। 70 वर्षमा बाटो आइपुगेको थिएन गाउँसम्म।
बाटो केही पनि थिएन।
हाइवेदेखि यो 1-1.5 किलोमिटर माथि सबै सामानहरू बोकेर आउनु पर्थ्यो होला।
सबै बोकेर आउनु पर्थ्यो।
अहिले अब बाटो त खनियो, के लागिरहेछ?
बाटो खनियो। अहिले खुसी लागिराखेको छ हामीहरूलाई।
हजुर,
बाटो आयो, गाडी आयो। पहिले हामीहरू पानी तलबाट बोकेर खान्थ्यौँ। गाई बस्तु 10-12वटा थिए, त्यो गाई बस्तुलाई पानी बोक्थ्यौँ रातभरि नसुती नसुती। अहिले घरमै पानी पनि आयो, हामीहरूलाई सबै खुसी नै छौँ।
अब अझै के हुनुपर्ने लाग्छ?
अब यसलाई बाटोमा अलकत्रा लाउनु पर्यो, रेली थापिदिनु पर्यो, भलले नलैजाओस्, बाटो सफा होस्, हिँड्न ओर्न डरसरी नभओस्।
हामी गाउँलेले चाहिँ के भन्न चाहन्छौँ भने यस्तो अब यो बाटो भर्खर खनेर ल्याइदिनु भएको छ, गाउँको पनि सहयोग छ यसमा है, उहाँले पनि एकदम डरलाग्दो भूमिका निभाइदिनु भएको छ। अझै सरकारले अब हाम्रा एमएलए साहबले पनि हामीप्रति अलिकति दया गरेर है, बर्खा लाग्नु आँटिसक्यो, कतिजनाको बारी जाँदैछ, कतिजनाको घर जानु आँटेको छ, यसमा अलिकति सानोतिनो वालहरू लगाइदिएर है नाली बनाइदियो, अन्त कालो पत्रे अलकत्रा अलिकति बिछाइदिनु भयो भने हामी एकदम आभारी बनिन्थ्यौँ है भन्दै यही मेरो वक्तव्य राख्छु।
प्रवीण राईलाई हामी एकदमै धन्यवाद दिन चाहन्छौँ। यहाँहरूले जुन चाहिँ यो हाम्रो रोड कटिङ गरेर हामीलाई एकदमै उहाँले योगदान पुर्याउनु भएको छ। आउने इलेक्सनतिर पनि हामी सम्पूर्ण 12 माइलवासी उहाँहरूलाई सहयोग गर्न चाहन्छौँ इलेक्सनको अवधिमा।
कसरी जान्थ्यो पहिला नानीहरू?
अब पहिला हिँडेर,
यहाँदेखि पर चाहिँ हिँडेरै जान्थ्यो।
पर हिँडेर गयो, अनि गाडी रोकेर गयो,
हजुर,
अनि गाडी रोकेर अब ल्यायो, आयो, बोकेर ल्यायो,
घरमा सौदापातहरू ल्याउँदाखेरि बोकेर।
बोकेर।
अब त यो बाटो खनियो यहाँसम्म होइन?
अब बाटो अहिले खन्यो, अब र पनि अहिले बोकेरै ल्याउनु पर्छ।
हजुर,
अब चोर बाटो आयो नि त होइन, कम्ती ल्याउँदैन।
अब बोकेरै ल्याउनु पर्यो 50 रुपियाँ तिरेर यहाँसम्म।
यहीँ 1 किलोमिटरबाट पनि?
अनि न त मान्दैन नि त, अब त्यति त दिनै पर्यो।
सुविधा कतिको भइरहेछ त?
अहिले त धेरै सुविस्ता भएको छ। अब पहिला पहिला त मान्छे अब रासन पानी ल्याउनु पनि साह्रै थियो, अहिले त राम्रै छ, अहिले त सुविस्तै छ। अब अहिले त राम्रै छ, दुख बिमार हुँदा पनि पुगिरहेछ। पहिला पहिला अब यहाँबाट लाँदा लाँदा बिमारीहरू साह्रो हुन्थ्यो, अहिले त राम्रै छ, ठिकै छ, सबै कुरा सुविस्तै छ। अहिले गाउँमा पानी पनि आएको छ, सबै सुविस्तै भएको छ।
चाहिँ अब हाम्रो पालामा दुःख गरियो, अब छोरा नातिको पालामा चाहिँ सुखै हुन्छ जस्तो छ नि त। बाटो आइपुग्यो गाउँमा।
अब यो बाटो जुन पनि यस्तो मतलब दुःख गरेर खनिदिनु भएको छ है, प्रवीण राईले जुन दुःख गरेर खनिदिनु भएको छ, त्यो दुःखलाई चाहिँ फेरि निरन्तर गरेर जुन पनि हाम्रो ड्रेनेज सिस्टम छ, जुन पनि हाम्रो प्रोटेक्सन वालहरू छ, त्यो प्रोटेक्सन वालहरूलाई चाहिँ कम्ती मात्रामा दिएर घरको जुन पनि त्यो बारीहरू छ त्यसलाई चाहिँ रोकेर है, यो जुन पनि बाटोलाई छ एकदम जस्तो स्मुथनेस छ त्यस्तै स्मुथनेस ब्ल्याकटप नभए पनि जे कारणले हुन्छ जस्तो भए पनि राम्रोसँग गरिदियो भने चाहिँ एकदमै गाउँलेवासी चाहिँ आभारी हुन्थ्यो। त्यो कुरालाई चाहिँ एउटा डिपार्टमेन्टलाई चाहिँ हामी यही रिक्वेस्ट गर्न चाहन्छ है, यो कुरालाई चाहिँ अलिकति हेरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
दर्शकबिन, यहाँहरूले हेरिहाल्नुभयो एउटा गाउँको निम्ति बाटो कति अनिवार्य छ त, गाउँ विकासको निम्ति बाटो कति अनिवार्य छ भन्ने कुराहरू यी मङ्चु वनबस्ती अधीनस्थ यो 12 माइलका यी मानिसहरूको मुखबाट तपाईँहरूले सुनिहाल्नुभयो। दीर्घकालीनदेखिको यो एउटा समस्या हो। यहाँदेखि 1-1.5 किलोमिटर हाइवे छ, राष्ट्रिय राजमार्ग अवस्थित तल छ, तर त्यसकै ठिक मासतिर यस गाउँमा भने बाटो थिएन। बाटो नहुँदाखेरि यहाँदेखि नानीहरू स्कुल जान पर्दाखेरि यो चोर बाटो, जङ्गलको बाटो झरेर हाइवे झर्नु पर्थ्यो। स्कुल यहाँ घरबाट जब निस्किँदा तयार तमार भएर जब निस्किन्थ्यो नानीहरू, तल हाइवे झरिसक्दा नानीहरू फेरि जस्ताको तस्तै मैला कुचेला नै भइहाल्ने अवस्था थियो। त्यो त भयो एउटा समस्या। अर्को मुख्य समस्या के हो भने बजारपात गरेर सौदापात लिएर आउनुपर्ने हुन्छ। बजार गरेर सौदापात लिएर आउँदाखेरि हाइवेमा त गाडीले त झारिदिन्छन्, तर त्यहाँबाट घर लिएर आउनु पर्यो भने बोकेर लिएर आउनुपर्ने अवस्था हुन्छ। घरमा कोही जवान छोराहरू छन् भने उनी ती परिवारको निम्ति त सुविधा भइहाल्यो, तर कतिपय घरमा यहाँ हामीले देख्यौँ वृद्ध आमा बाबाहरू हुनुहुन्छ, उहाँहरूलाई कतिको असुविधा हुन्छ नि त। उनीहरूले एउटा इँटा एउटा सामान बोकेर लिएर आउनु पऱ्यो भने पैसा तिरेर अरूलाई खेताला लगाएर बोकेर लिएर आउनुपर्ने अवस्था छ। र अहिले यहाँ बाटो खनिएको छ, जहाँ सरकारको नजर पुगेको हुँदैन त्यहाँ जनप्रतिनिधि अनि विशेष पार्टीका नेतृत्व, विशेष त्यो गाउँका समाजसेवीहरूको मुख्य भूमिका यहाँ निर्वाह गरेको हुन्छ। त्यसरी नै यहाँ प्रवीण राई नामक एकजना ठेकदार, एकजना समाजसेवीले आफ्नो मसिन लगाएर यहाँ आफ्नो निजी लागतमा नै यहाँ गाउँसम्म आइपुग्ने बाटो खनिदिएका छन्। र अब त्यसलाई अब यो बर्खाको मुखैमा यसरी बाटो कम्प्लिट भइसकेको छ, तर बर्खाको यो मुखैमा छ। यो बर्खा अघिभन्दा नै ठिकसँगले त्यहाँ एउटा पेलाइ भए, नाली व्यवस्थित गरिदिए पहिरो जाने थिएन, नत्र त्यो खनिएकै बाटोले फेरि त्यहाँ पहिरो सिर्जना भएर गाउँलाई नै तान्ने एउटा ठुलो समस्या पनि सृजना हुने गर्छ दर्शकबिन। र यसरी आज हामी यस हाइवे राष्ट्रिय राजमार्ग 10 छेउ यो 12 माइल मङ्चु वनबस्ती अवस्थित यस 12 माइल इलाकामा आयौँ। यहाँका मानिसहरूको दुखेसो, यहाँका मानिसहरूको गुनासो सुन्यौँ अनि अहिले बाटो आएर कतिको उहाँहरूलाई सुविधा भइरहेको छ त्यो कुरा पनि हामीले सुन्यौँ। विशेष चुनावभन्दा अघि जुन बाचा गरेका थिए त्यो बाचा पुरा हुँदा गाउँलेहरू हर्षित नै बनेका छन्। तर अब यहाँदेखि उता अझै सुविधाको निम्ति के के हुनुपर्ने हो भन्ने उहाँहरूले माग गरिहाल्नुभयो कि यसको चाँडै नै एउटा अलकत्र भएर एउटा कार्पेटिङ भएर बाटो व्यवस्थित गरिनुपर्छ, नालीको व्यवस्थित गरिनुपर्छ। अनि जब यहाँ बाटो आइसकेपछि बाटोकै माध्यम भएर धेरै विकासहरू आउने गर्छन्, पछि यहीँ स्कुल पनि आउने गर्छन्, विभिन्न सरसामानहरू घर निर्माणदेखि लिएर खाद्यान्न सामग्रीहरू पनि घर आँगनमै आइपुग्छन्, मानिसहरूले त्यो सुविधा पाइरहेको हामीले यहाँ देख्यौँ दर्शकवृन्द। यस्तै भिडियोहरू लिएर, यस्तै समाचारहरू लिएर तपाईँहरूसमक्ष फेरि म अघि आइरहनेछु। हेर्दै गर्नुहोला केटिभी।
रकभेल एकाडेमीमा एक दिवसीय Manipal hospital free mega health camp सम्पन्न गरिएको छ।
गोर्खा जनमुक्ति मोर्चाको सहयोग र सिक्किम मणिपाल अस्पतालको तकनिकी सहयोगमा सम्पन्न एक दिवसीय उक्त मेगा हेल्थ क्याम्पमा physiotherapy, orthopaedic, ENT, gynae, paediatric, eye, medicine, nursing, pharmacy आदि विभागहरू राखिएको थियो। कालेबुङको विभिन्न स्थानबाट कुल 284 जना बिरामीहरूले उक्त शिविरबाट लाभ लिएका छन्। विशेष गरेर यो मेगा क्याम्पमा आएका बिरामीहरूको स्वास्थ्य जाँच गरी डाक्टरहरूले विभिन्न परामर्श दिएका थिए। यसरी नै 53 जना बिरामीहरूलाई उचित उपचारको निम्ति मणिपाल अस्पताल रेफर पनि गरिएको छ। शिविरमा आएका बिरामीहरूले यो क्याम्पमा राम्रो सुझाव पाएको मन्तव्य राखेका छन्।
अब एउटा टेस्ट गराउनु भन्नुभएको छ हो, त्यो टेस्टको लागि चाहिँ अब यहीँ गराउँदा नि सक्नुहुन्छ, मणिपालमा आउनुभयो भने फ्रीमा हामीले पनि गराइदिन्छौँ, कुनै टाइम पारेर आउनु भन्नुभएको छ। त्यसमा मलाई राम्रै लाग्यो।
यसरी नै यसबाट कतिपय बिरामीहरूलाई मणिपालमा निशुल्क उपचार गरिने ENT doctor Sarika छेत्रीले बताएकी छन्।
छेत्री। पेसेन्ट त आउँदैछ निकै, युजली अब हाम्रो यति बेसी क्याम्पमा युजली पेसेन्ट पनि आउँदैन। योपालि चाहिँ ENT को पनि पुरा बेसी पेसेन्ट्सहरू आयो। कति पेसेन्टहरूलाई त अब यादै थिएन है कानको जालीहरू फाटेको, हामीले आजै हेरेर चाल पायो। कतिजनाको त्यो मैला ड्याम्मै भएकोले गर्दाखेरि नसुन्नेहरू भयो, घाँटीमा कति कति प्रब्लम्सहरू हुन्छ हो, भोइस बक्सहरूमा प्रब्लम भएको, स्वर हराएको, नाक गन्ध हराएको, त्यस्तो पेसेन्टहरू धेरै तरिकाको पेसेन्ट्सहरू आयो र हामीले उनीहरूलाई दिनुपर्ने प्राइमेरी केयर जुन अब सबै ट्रिटमेन्ट त अब हुँदैन यहाँ, सिन्स अब यो त क्याम्प सेटिङ हो है, हाम्रोमा कति सामानहरू हुँदैन, त भएको जति चाहिँ हामीले गरिदियो र नहुने सामानहरू चाहिँ हामीले उहाँहरूलाई चाहिँ मणिपालमा उता हामीले फ्री बेड्सहरू अर्गनाइज गरिदिएको छ।
अर्कोतिर रेफर गरिएको बिरामीहरूलाई मणिपाल अस्पतालमा निशुल्क भर्ना गराउने हाल योजना चलिरहेको आयोजक पक्षबाट प्रोजेक्ट डाइरेक्टर बसु राईले जनाएका छन्।
र यो क्याम्पको विशेषता के हो भन्दाखेरि जो जति पनि यहाँबाट रेफर भएर जाने केसेसहरूलाई तपाईँ मणिपालमा सम्पूर्ण रूपमा नै उहाँहरूको फ्री नै उपचार हुनेछ, जसमा एडमिसनदेखि लिएर डायग्नोसिस, टेस्ट, मेडिसिन्स र सर्जरीहरू सबै नै फ्री हुनेवाला छ। र अहिले भर्खरै म यहीँ क्याम्पमै छु, हेर्दैछु, डुल्दैछु। गाइनो डिपार्टमेन्टबाट म्याक्सिमम् केसेसहरू रेफर हुँदैछ। माथि कसैको अल्ट्रासाउन्ड गरेर सर्जरी गर्नुपर्ने केसेसहरू, कसैको यहाँ ENTबाट पोलिपको केसेसहरू छ, कसैको इयरड्रम फाटेकोहरू छ है। यो केसेसहरू विभिन्न बिमारीहरूको लिएर विभिन्न त्यहाँ विभागको बिमारीहरू सम्बन्धित रेफर हुने केसेस चाहिँ आइ नै रहेको छ।
यसरी नै मणिपाल अस्पतालमा उचित उपचारको निम्ति विभिन्न स्थानबाट बिरामीहरूलाई ल्याएर निशुल्क उपचार गराउने योजना चलिरहेकोले मणिपाल अस्पतालसँग सम्पर्क गरिदिने अस्पतालको पक्षबाट विशाल छेत्रीले थप जानकारी दिएका छन्।
मणिपालमा इफ आएर हामीलाई भेट्यो भने हामीले उहाँको हाम्रो फ्री बेड स्किम चल्दैछ मणिपालमा, त्यसमा हामीले उहाँलाई एडमिट गरेर उहाँको फ्रीमा उपचार गरिदिन्छ हो। र जति पनि यहाँबाट गएको पेसेन्टहरू छ हामीले कन्टिन्युसली उनीहरूलाई फलोअप गर्ने गर्छौँ। र आज हामीले जति पनि यहाँनिर दबाई डिस्ट्रिब्युसन पनि गरेको छ, हाम्रोमा फार्मेसिस्ट भयो, फिजियोथेरापिस्ट पनि आएको छ। सो पेसेन्टहरूलाई एकदम बेनिफिट भइरहेको छ र यो एकदम सक्सेसफुल क्याम्प भयो र यस्तै क्याम्प हामी अझै पनि गर्नेछौँ। र यो
श्री सत्य साई सेवा सङ्गठन कालेबुङ जिल्ला समितिद्वारा नव दीक्षान्त समारोह एवं 12औं भूतपूर्व विद्यार्थी सम्मेलन 2022 विविध कार्यक्रमका साथ टाउन हलमा सम्पन्न गरिएको छ।
कार्यक्रममा डाक्टर ग्राम सोम्सका प्राचार्य नवीन प्रधान मुख्य अतिथिका रूपमा उपस्थित रहेका थिए। यसरी नै कालेबुङका विभिन्न मण्डलीका पदाधिकारीहरू, बाल विकासका विद्यार्थी, अभिभावकको बाक्लो उपस्थिति रहेको थियो। जिल्ला शिक्षा समन्वयक सावन्त प्रधानले सञ्चालित गरेको कार्यक्रममा गणेश वन्दना, सर्वधर्म प्रतीक, पूर्व विद्यार्थी समीक्षा शर्माद्वारा अनुभव साझा गरिएको थियो। यसरी नै बाल विकास नानीहरूलाई क्रियाकलाप झलकहरू, भक्ति सङ्गीत प्रस्तुत गरिएको थियो। अर्कोतिर बाल विकास केन्द्रमा उत्कृष्ट भूमिका निर्वाह गरेका विद्यार्थी अमन खातीलाई सम्मान पनि जनाएको थियो। कार्यक्रमको मुख्य आकर्षण 9 वर्षको मानव मूल्यमाथि सेवा पुर्याए बापत कालेबुङका 100 जना विद्यार्थीहरूलाई प्रमाणपत्र प्रदान गरिएको छ। यसरी नै राष्ट्रिय स्तरको निबन्ध प्रतियोगितामा प्रथम, दोस्रो अनि तेस्रो स्थान प्राप्त गरेका विद्यार्थीहरूलाई सम्मान पनि जनाएको थियो। कार्यक्रम विषय जिल्ला अध्यक्ष सीके प्रधानले विस्तृत जानकारी दिएका छन्।
आज हाम्रो जुन चाहिँ नानीहरूको 11 वर्ष जुन पढेर उनीहरूले जुन चाहिँ सर्टिफिकेट होल्डरहरू हुन्छ, उहाँहरूको लागि आज हामीले यो भव्य एउटा आयोजना गरिएको। यो सधैँ चाहिँ हाम्रो पुट्टपर्तीमै हुन्थ्यो, तर अहिले चाहिँ घरि चाहिँ अहिले अब यो महामारीले गर्दाखेरि चाहिँ अलिकति बन्द भएको थियो र 20 र 21मा नगरेर अहिले 22मा चाहिँ फेरि अहिले हामीले यो अहिलेको महामारीलाई चाहिँ अब त्यति अब उयो नगरेर हामीले उहाँबाटै जुन चाहिँ हामीलाई आदेश थियो कि हामी चाहिँ तपाईँको यो अप्रेल 2 तारिकदेखि चाहिँ हामीले फुल फ्लेजेड आश्रम पनि खुल्ने भएकोले गर्दा यो समारोह पनि हामीले एकदम भव्यसँग गर्ने कार्यक्रम थियो। हामीलाई स्टेटबाट नि, अल इन्डिया र स्टेटबाटै हामीलाई जुन आदेश दियो त्यो अनुसारमा हामीले यो कार्यक्रम गरेको। र 11 वर्ष चाहिँ नानीहरू पढेर उनीहरूले एक वर्ष अझै उनीहरूले यो प्री सेवा दलको कार्यक्रम गरेर चाहिँ उहाँहरू चाहिँ सर्टिफिकेट होल्डर भयो। र यो सर्टिफिकेट होल्डर चाहिँ हाम्रो एभ्री इयर 100, 120, 130 चाहिँ हाम्रो पास आउट हुन्छ। त्यो नानीहरूलाई चाहिँ अब अहिले हामीले अर्गनाइजेसनबाट फेरि पनि उहाँहरूलाई चाहिँ अलिकति मतलब अर्गनाइज दिने चाहिँ उहाँहरूले चाहिँ कतिवटा कुरोलाई मध्यनजर राखेर उहाँहरूले चाहिँ यो कार्यक्रमलाई चाहिँ उहाँहरूले फेरि पनि अर्गनाइजेसनमा चाहिँ पूर्ण रूपले भाग लियोस् भन्नेले चाहिँ हामीले यो कार्यक्रम गरेको। अन्त अब भजनहरू त हाम्रो त्यो एउटा रेगुलर कार्यक्रम नै हो, तर यो चाहिँ अब हामीले अहिले जुन चाहिँ कार्यक्रममा चाहिँ हामीले यिनीहरूलाई चाहिँ सर्टिफिकेट चाहिँ इस्यु गर्नुपर्ने र 100 जना पास आउट नानीहरूको सर्टिफिकेट चाहिँ हाम्रो अल इन्डियाबाटै आएको थियो, स्टेटबाट हामीलाई यहाँ दिएको थियो र हामीलाई योपालि चाहिँ हामीले 100 जनालाई सर्टिफिकेट दियौँ र उहाँहरू चाहिँ आजदेखि चाहिँ प्री सेवा दलको यो कार्यक्रममा चाहिँ उहाँहरूले अघि बढेर अर्गनाइजेसनमा श्री सत्य साई सेवा अर्गनाइजेसनमा चाहिँ उहाँहरूले काम गर्नुहुन्छ। र हाम्रो प्रत्येक कालिम्पोङ जिल्ला, वेस्ट बेङ्गल, अल इन्डिया अनि विदेशमा पनि हाम्रो श्री सत्य साई सेवा सङ्गठन छ। उहाँ चाहिँ प्रत्येक समिति नै छ वहाँनिर र त्यो समितिमा चाहिँ एभ्री सन्डे चाहिँ उहाँहरूले भाग लिनुपर्छ र समितिका कार्यक्रममा हात दिनुपर्छ भन्ने यो चाहिँ हामीले एउटा हामीलाई यो निर्देश छ। त्यस कारणले गर्दा यो कार्यक्रम गरेको र उहाँहरूलाई चाहिँ हामीले आजदेखि प्री सेवा दल घोषित गरेको छौँ र उहाँहरू आजदेखि 18 वर्ष नपुगेसम्म चाहिँ उहाँहरू प्री सेवा दल हुनुहुन्छ, 18 वर्ष बादमा चाहिँ सेवा दल हुनुहुन्छ।
अखिल भारतीय गुरुङ तमु बौद्ध सङ्घको कालेबुङमा सभा सम्पन्न भयो। सभामा कालेबुङ जिल्लाको नयाँ तदर्थ समिति पनि गठन गरिएको छ। नवगठित तदर्थ समितिमा केशव गुरुङ अध्यक्ष रहेका छन्। यसरी नै सचिव धीरेन गुरुङ, सहसचिव नगेन गुरुङ, कोषाध्यक्षमा मेनुका गुरुङ, संयोजकमा पूर्णबहादुर गुरुङ रहेका छन्। अर्कोतिर हाल गुरुङ विकास बोर्डमा भ्रष्टाचारको आरोप प्रत्यारोप कुरा अघि आएको विषयलाई लिएर दार्जिलिङमा आगामी 20 अप्रेलको दिन सभा राखिएको केन्द्रीय महासचिव कला गुरुङ र अध्यक्ष आनन्द तमु गुरुङले जानकारी दिएका छन्।
नवनिर्वाचित हुनुभएका जति पनि हुनुहुन्छ उहाँहरू केशव गुरुङ प्रेसिडेन्ट, पूर्ण गुरुङ, पूर्णसिंह गुरुङ vice president, Dhiren Gurung secretary, Nagen Gurung joint secretary, Menuka Gurung cashier, Purnabahadur Gurung coordinator. यसरी अन्य लगायतका जति पनि छ शाखा प्रशाखाबाट आउनुभएका जम्मै जम्मैलाई हामीले यस सभामा एउटा सदस्यको रूपमा लिएका छौँ।
20 तारिकको जो मिटिङ हुन गइरहेछ त्यही विषय लिएर नै सेन्ट्रल कमिटीले यो कुरोमा चर्चा राख्न गइरहेछ। बोर्ड सम्बन्धित भ्रष्टाचार त भन्न मिल्दैन, किनभने हामी ल होइनौँ है, अनि त्यसमा हामीले केही प्रमाण अहिलेसम्म हाम्रो हातमा केही आएको छैन र हामीले भ्रष्टाचार पनि भन्न अहिले नै सुहाउँदैन। पछि गएर हामी उहाँहरूसित वार्तालाप गरेपछि के कसो हुन्छ है, त्यसपछि मात्रै भ्रष्टाचार र नभ्रष्टाचार चाहिँ त्यतिखेरै तपाईँहरूले खबर पाउनुहुनेछ। सभामा हामीले गुरुङ डेभलपमेन्ट कल्चरल बोर्डका chairman Shri Khagendra Gurung, vice chairman Shri Pamu Gurung, executive मेम्बरमा श्रीमती रेजिना गुरुङ, नवीन गुरुङ, ललित गुरुङ अनि अन्य सदस्य बोर्डका साधारण सदस्यहरूलाई हामीले निम्तो अघि आजबाट नै हामीले पठाइसकेका छौँ।
सामाजिक संस्था एकता परिवारको सभा सम्पन्न भएको छ।
सभापति हिरा पोखरेलको सभापतित्वमा सम्पन्न कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधान, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव विनय घिसिङ, वार्ड पार्षद फुपछिरिङ तामाङ, सचिव सुरज जिम्बा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा नगरपालिका अध्यक्ष रवि प्रधानलाई उक्त क्षेत्रको विभिन्न समस्या विषय ज्ञापन पनि बुझाइएको थियो। यसैबीच लाइब्रेरीमा पीएचडी हासिल गर्ने संस्थाको सदस्य रेतमणि कटेललाई नगरपालिका अध्यक्ष रवि प्रधानले खदा लगाएर शुभकामना व्यक्त गरेका थिए।
यसरी नै नगरपालिका वार्ड नम्बर 22 र 16 को सीमा क्षेत्रमा नगरपालिकाको नजर नपुगेको उपस्थित पदाधिकारीहरूले गुनासो राखेका छन्। सरकारी योजना मार्फत उक्त संस्थाको भवन निर्माण गरिसकिएको तर कतिपय अधुरो काम रहेकाले उक्त अधुरो कामहरू नगरपालिका अध्यक्ष रवि प्रधानले निर्माण गरिदिने आश्वासन दिएका छन्। यसैबीच क्षेत्रमा भइरहेको समस्याको यथाशीघ्र समाधान गरिनुपर्ने विषयमा समाजको पक्षबाट उनलाई ज्ञापन पनि बुझाइएको छ। ज्ञापन पत्र स्वीकार गरेपछि नगरपालिका अध्यक्ष रवि प्रधानले सडकको मर्मत गर्न पहल गरिने साथै भवनको अधुरो कार्य पनि गरिदिने आश्वासन दिएका छन्।
सानो एउटा कोठे बैठक भनौँ हामी, भेटघाटको एउटा कार्यक्रम गर्नुभएको थियो। यो चाहिँ के भन्दाखेरि विशेष यो जुन चाहिँ एउटा सडक छ, यो सडक चाहिँ अलिकति अवस्था शोचनीय नै भएको छ। त यो बाटोको निम्ति चाहिँ उहाँको एउटा विशेष गुनासो यो गरिदिनुपर्छ भन्ने, किनभने गाडीमा आउँदाखेरि पहिला 150 रुपियाँको भाडा लाग्दैन, आज 250 जस्तो पनि भइरहेको छ। र यस्तो अवस्थामा गाउँ समाजले मिलेर चाहिँ एकपल्ट मसँग भेट्ने इच्छा गर्नुको भएकोले गर्दाखेरि हामी यहाँ आज भेट गरिरहेको छौँ। त यो कुरामा चाहिँ विशेष के हो भन्दाखेरि अब समाजले गाउँले चाहिँ एटलिस्ट नगरपालिकामा आएर यसको निम्ति अर्जी चढाउने काम पहिल्यैबाट गरेको भएदेखि सायद यो काम भइसक्थ्यो होला। त्यसो र उहाँहरू भोलि पर्सिभित्रमै अफिसमा आएर मसँग भेट गर्ने र यो बाटोको निम्ति हामी केही हदसम्म पोर्टल्सको कामहरू गरिदिन्छौँ भन्ने चाहिँ मैले एउटा उहाँलाई एउटा कमिटमेन्ट गरेको छु।
कार्यक्रमलाई सम्बोधन गर्दै एकता परिवारका सदस्य विनय घिसिङले क्षेत्रको विभिन्न समस्या समाधान हेतु नगरपालिकाले स्थलगत निरीक्षण गरिदिएकोमा उनीप्रति आभार जनाएका छन्। यसरी नै उक्त संस्थाले हालसम्म क्षेत्रमा विभिन्न सामाजिक कार्य गर्दै आइरहेको छ। यसै क्रममा क्षेत्रको समस्यालाई सम्बन्धित निकायसम्म पुर्याउन समाजले पहल गरिरहेको र स्थानीय निकाय नगरपालिकाले पनि यस दिशामा चासो देखाएर उपस्थिति दिएको विनय घिसिङले बताएका छन्।
र एकदमै म विशेष अध्यक्षज्यू, नगर अध्यक्ष रवि प्रधानज्यूलाई अन्तर्हृदयबाट धन्यवाद पनि दिन चाहन्छु। आजको दिनमा उहाँले यसरी समय दिनुभयो। अनिखेरि यस वार्ड नम्बर 22 अनि एडजोइनिङ एरियाका जति पनि थिए सबैले आफ्नो समस्याहरू साथसाथै डाक्टर बीएल दीक्षित रोड यो जुन अलिकति प्रब्लमै छ अहिले, सो बारे पनि जानकारी गराउँदै अर्को मूल जानकारी के छ भने म्युनिसिपालिटी अगाडिदेखि बुचरीसम्म जुन doctor BL Dixit road almost 3 किलोमिटरको डिस्टेन्स छ, सो पनि नगरपालिकाद्वारा एनओसी एउटा लिएर पिडब्ल्युडी विभागमा गाभिनु पर्ने विषयहरू पनि राख्दै विशेष आजको यही विशेष समाजकै एउटा प्रत्येक सदस्यहरूसँग उहाँको भेटघाट र यसरी नै यो कार्यक्रमहरूबारे यति नै तपाईँहरूलाई जनाउन चाहन्छु।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा रिम्बिक लोधोमा समष्टिको नयाँ कमिटी गठन गरिएको छ। गत केही दिन अघिदेखि खाली रहेको गोरामुमो रिम्बिक लोधोमा समष्टिको महासचिवको पदमा टीकाराम थापा, सहसचिवहरूमा प्रकाश लिम्बू र अनु प्रधान, यसरी नै समष्टि प्रवक्ताको रूपमा दिवस सुब्बालाई चयन गरिएको छ। यस लगायत अन्यलाई सुम्पिएको पदभारबारे समष्टि सभापति सन्दीप लिम्बूले बताएका छन्।
मा जुन आजभन्दा अगाडि यो पद छोडेर अन्य पार्टीमा अन्य दलमा गएका साथीहरू थिए, उनीहरूको कारणले गर्दा यो रिक्त रहेको पदलाई आज फुलफिल गर्ने काम गरियो र साथै 60 जनाको एक्जिक्युटिभ बडी आज नियुक्ति गरिएको छ। अनि आजदेखि उसो रिम्बिक लोधोमा समष्टि गोरामुमो केन्द्रीय अध्यक्ष मोहन घिसिङज्यूको हातलाई दरिलो बनाउन, साथै यो जातिको मुद्दा 11वटा जातलाई जनजाति बनाउन अनि पर्मानेन्ट पोलिटिकल सोल्युसन दिलाउन, साथसाथै जीटीए चुनावलाई रोक्नको लागि हरेक पार्टीको कार्यक्रममा रिम्बिक लोधोमा समष्टिले सशक्त रूपमा कार्य गर्नेछ र भाग लिनेछ भन्दै आज नवनियुक्त यहाँहरू सबैलाई बधाई दिँदै प्रचार प्रसार सचिव रिम्बिक लोधोमा समष्टिको रिक्त रहेको थियो, त्यसमा हामीले दिवस सुब्बाज्यूलाई नियुक्ति गरेका छौँ र यहाँहरू सबैलाई हामी विशेष बधाई दिन चाहन्छौँ। धन्यवाद।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले आज खरसाङ खण्डको अम्बटे चियाबारी क्षेत्रको भ्रमण गरेका छन्। साथै विभिन्न शाखाका पार्टी प्रतिनिधिहरूसँग उनले भेट गरी पार्टीको सुदृढीकरणबारे चर्चा गरेका छन्। यसै अवधि तिनले चियाबारी अन्तर्गत सिरिसे ग्रामको पानीको समस्या विषय पनि निरीक्षण गरे। भ्रमणपछि क्षेत्रको सार्वजनिक भवनमा सभा पनि सम्पन्न भयो। सभामा केन्द्रीय सदस्य रतन थापा, नारी शक्तिको कल्पना प्रधान, खरसाङ महकुमा समितिका सचिव प्रणाम रसाइलीको विशेष उपस्थिति रहेको थियो। सभामा थापाले अम्बोटिया अझ विकसित हुन चाहन्छ भने आगामी चुनावमा अम्बोटियाले जितेको हुनुपर्छ भनी बताए। अर्कोतिर पत्रकारहरूलाई सम्बोधन गर्दै थापाले सिरेसेवासीले अबको केही दिनपछि पानीको समस्यादेखि राहत पाउने बताएका छन्।
एउटा कस्तो प्रकारले हामी शाखा समेटेर ब्लक कमिटी बनाएर यसलाई अझै राम्रो, हामी त अम्बरेमा हिजो पनि भोट धेरै राम्रो हामीले हासिल गरेको थियौँ र अझै राम्रोसँगले अगाडि लानुको लागि एउटा सिस्टम रेडी गर्नुको लागि हामी आएको।
जो चाहिँ आज पानीको विषयमा पनि कुराकानी भयो, तपाईँले निरीक्षण गर्नुभयो, यसबारे बताउनु।
अब यो भ्यालीमा पानीको धेरै दुःख थियो। त्यति बेला म जिटिए चेयरम्यान हुँदा पानीको स्किम्सहरू धेरै हामीले गरेको थियौँ। अनि यो गाउँमा झन् धेरै नै दुःख थियो। अनि पम्प सिस्टम लगाएर गरेको थियो। पम्प सिस्टम के कसो भएछ भनेर एकपल्ट हेरेँ पनि, अनि त्यो सक्सेसफुल फेसमा आइसकेको छ र यो पानी गाउँकोले अब सायद आउने दिनमा यस्तो पानीको दुःखबाट मुक्त हुन्छ जस्तो मलाई लाग्छ।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।